आइपुग्यो पानी परेर यस्तो बिजोक बिजोक भएको छ पानी परेर। यसरी सबैजना हामी नाङ्गा डाँडो भन्ने ठाउँमा यसरी आइपुगेका छौँ। थकाइ लगाएर बस्दै साह्रै गाह्रो उकालो उक्लिनलाई।
धुवा आयो छुट्टै एउटा गन्धकी है।
हिमाल छ, घाम भने उतापट्टि लागेको छ, त्यसैले हिमाल टल्केको छैन, हिमालले घाम छेकेको छ। एकछिनमा आउला घाम चाहिँ, किन भन्दा अहिले बिहानै छ नि त। अहिले यस्तो हिमालहरू वरपर पुरै हिमालहरू यस्तो छ, तालको वरिपरि लाली गुराँसहरू सेतो रातो। नमस्ते सबैजनालाई, जति पनि मेरो युट्युब च्यानल हेर्ने सबैलाई नमस्कार। आज हामी तपाईँलाई नयाँ भिडियो देखाउने क्रममा कहाँ बारा पोखरी जाँदैछौँ। बारा पोखरी गएर तपाईँहरूलाई बारा पोखरी के कस्तो रहेछ देखाउँछौँ। लमजुङको पर्यटकीय स्थल बारा पोखरी जाँदैछौँ है। हामी यहाँ सबै तयारी साथीहरू यहाँ तयारी अवस्थामा ब्यागहरू यसरी प्याकिङ भइसकेको छ यहाँ यसरी। ल निस्केर अब हामी चाहिँ लाग्दैछौँ। ल पुगेपछि त्यहाँ हामी देखाउँछौँ है तपाईँलाई के कस्तो रहेछ। ल यसरी हामी लाग्दैछौँ। ल अब यहाँ चाहिँ बाइकमा पेट्रोल हालौँ। बाइकमा पेट्रोल हालेर अब यहाँबाट चाहिँ हामी पेट्रोल हालेर हामी अगाडि बढ्दैछौँ बारा पोखरीको निम्ति। नछुटाइकन हेर्नु होला। अब भने हामी उदयपुर बजार कटेर लास्टमा उदयपुरबाट तल झर्छौँ हामी। उदयपुर बजार यसरी कटेर हामी तल सेरा जाने बाटो, यो चाहिँ सेरा जाने बाटो तल झरेर हामी दुबारतर्फ लाग्छौँ यसरी।
तिलार, चित्ती तिलारमा आइपुगेका छौँ हामी यतिखेर। चित्ती तिलार हुँदै अगाडि बढ्दैछौँ। तिलार यतिखेर हामी दुबारमाथि आइपुगेका छौँ। यसरी बसे बाटोको अवस्था यस्तो छ, पानीले खोलेर यस्तो छ बाटोको अवस्था। यहाँनिर बसेर कटाउने।
पानी त पोखरा त छैन, यो पानीहरू हेरेर है।
ल खै उता रहेछ।
पानी धारा चाहिँ छ, घर छोडेर गयो घर।
कस्तो कालो माटो रहेछ कि यहाँ, कस्तो माटो, त्यो खेतीबाली नभए नि होला त।
यो घरमा चाहिँ मान्छे बस्दो रहेछन्।
बाटोको अवस्था खत्तम, जानलाई गाह्रो यस्तो छ। यस्तो बाटो डेन्जर छ बाटो चाहिँ। यस्तो बाटोमा हामी मोटरसाइकल लिएर यहाँ मोटरसाइकल चिप्लेर गाह्रो भइसक्यो। अब मेरो पालो गाह्रो बनायो मोटरसाइकल
होइन, पानी नआए बाटो रहेछ पानीले।
पानीले खोलेर यस्तो सेलु पानी देख्न लाग्यो, पानी पनि ल्याउन बिर्स्यो। यस्तो बाटो।
जति ढिलो गरे नि
ल बाटोमा चट्ट अब हामी
कति घन्टा लागेर
के भन्छ अरे यो ठाउँलाई? यो ठाउँलाई के भन्छ? पुरानो दुवार। ए पुरानो दुवारमा आइपुगेका छौँ। यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने। यता हामी बाइक चाहिँ यहीँ राखेर जानुपर्ने। यस्तो छ पुरानो दुवार। बाइक हाम्रो तल छ, हामी यतिखेर छौँ पुरानो दुवारमा। यहाँ पानी सानी खाएर यसरी
आपा यो बाटो आएको साह्रै गाह्रो रहेछ भनिदिएन नि त। यो उँधोको बाटो
बाटो खत्तम। यहाँ मोटरसाइकल साइलेन्सरले पोले यस्तै यस्तो पोलेर
धेरै त दुःख पाइएन, अलिकति चाहिँ तरिकाले दुःख पाइयो।
पोलेर
त्यहाँनिर त गाह्रो रहेछ। भनेपछि यो बाटो धेरै राम्रो रहेछ है यो।
एफजेड बाइक आएपछि अनि
हामी यही बाटो जानुपर्छ भोलि।
एफजेड आएपछि सकिहाल्यो नि।
एफजेड बाइक आएपछि तपाईँ आफै बुझ्नु न।
ल
हो गल्ती गरियो यार, होइन तिलारमै सोध्नु पर्ने रहेछ कि।
खै त्यस्तो केही छैन। के खायो
मिठो हुन्छ क्या रोज
यो
सितनको लागि त्यही हो।
यहीँ छ यहीँ।
बिना त झ्याम्मरो रहेछ नि त।
कस्तो मान्छेहरूलाई त यत्रो
लेकको सही होला नि, अनि
खुर्सानी दिएर त्यत्रो साह्रो साह्रो कहाँ जाम
लेकाली चिज लेकाली।
रोज सोची खाएको त हुँदैन।
ल अब चाहिँ चट्ट लाएर हामी चाहिँ यहाँबाट खाजासाजा खायो गरेर यहाँबाट हामी अगाडि बढ्दैछौँ। ल ल भोलि भेटौँ ल दिदी। ल ल सबैजना यसरी हिँड्दैछौँ।
सबभन्दा 12 बजी जान्छ भइसक्यो अरे।
ल अब चाहिँ के अरे बारा पोखरी गएर देखाउँछौँ तपाईँलाई।
म गाउँमा भएर अनलाइन पानी हिँड्दैन नि।
हाँसी हिँड्नै सकिँदैन एकछिन।
यसरी यसरी यहाँ सबैजना यसरी जानको लागि लाग्दैछौँ। ल ठिक छ नि। ल जाउँ।
तलबाट पानी भरेर जाने हो दाइ।
पानी भरेर जाने
पानी कता तल हो, यहाँ ल्याएको छु।
ए तल त्यो सानो बोतल लिनु न, पखालेर पानी भर्नु।
ल्याए ल्याए ल बोतल छ जाउँ।
पानी भरेर आउने,
पानी भरेर आउने हो कि?
सबै त जान पर्दैन,
बाटोमा छैन उता पानी?
पानी भरेर आयो भएन नि।
पानी उता बाटोमा छैन?
पानी भर्ने गइनु हुन्छ त
यहाँबाट त सिधै ऊ आधा बाटोमा हो पानी त।
त्यता छैन बाटोमा भन्नु खोज्यो।
छैन। यहाँ तलपट्टि, यहीँ तल हो कि धेरै तल होइन।
ए
यो बाटो भन्दा यताबाटै छिटो हुन्छ अझै।
अब पानी ल
ल जाऊँ न त जाउँ। पानी भरेर त लिएर जाउँ, पानी त चाहियो होइन।
सबैले एकछिन जान होइन दाइ।
चट्ट ल ल पानी भरेर त लिएर जानु पऱ्यो होइन। त्यहाँ पानी नहिन्छ भने त फेरि गाह्रो भयो त
हामी नि भाइरल भइन्छ कि अब
है। अब भाइरल बनाइदिनु पऱ्यो अब चट्ट।
युट्युबमा के छ बोलाउनु भन्नु न, ए म सब्सक्राइब हान्छु झ्याममै।
मेरो वर्षा ऋतु
ओके,
एक दुईचोटि हानेपछि सर्लक्कै आउँछ।
अहिले चाहिँ अलिक बिर्सिन सक्छ, भोलि
फेरि अर्को भोलि सम्झाउनु पर्छ।
भोलि फर्केपछि हानिदिनु न, चार्ज अलिअलि हुन्छ होला।
ल
के हो
कता उतै पर्छ क्या पानी त तलै हो।
यहीँ हो अङ्कल, यो त्यो रुख देखियो नि ठुलो, त्यहीँ तलपट्टि हो कि, त्यहीँ घर
हामी यत्रो जानै पर्दैन, सिधै उ त्यो माथि पुग्छ कि हामी त्यो उकालो चढ्ने ठाउँमा।
हामी चाहिँ पानी भर्नको निम्ति जाँदैछौँ। पानी उता पाइँदैन कि भनेर, यहाँबाट पानी लैजाने भनेर एउटा टोली यता, अर्को टोली माथिबाट जाँदैछ। पावर ब्याङ्क छ ऊ त्यो भाइले ल्याएर।
ए ल भाइले तपाईँको आइफोन मात्रै चार्ज गर्नु है त्योबाट।
आइज खेल्ने, आइज आइज आइज, धेरै नबोल्न।
ल
कति बानेको
त्यहाँ चाहिँ पानी पाउँदैन अरे,
माथि
माथि पानी पाइन्छ,
माथि
गाह्रो हुन्छ,
खाने पानी पाउँदैन होला त्यहाँ है।
खाने पानी त्यही तालको भर्ने हो।
तालकै खाने हो त्यहीँ सबै जे गरे पनि तालकै।
अलि माथि माथि जानुपर्छ।
त्यो बग्ने पानीहरू त्यो।
होइन होइन, यहीँ जम्मा भएर
ल पानी भरियो, पानी भरेर अब बारा पोखरीको लागि तयारी।
रेडी।
ल ल पानी भरे ओरेर हामी चाहिँ लाग्यौँ उकालो। अब उकालो, अब बारा पोखरी कुन ठाउँमा गएर बस्ने के यस्तो उकालो गाह्रो बनायो। ल यस्तो जङ्गलको बिचबिचै हिँड्नुपर्ने, उकालो ओह्रालो फेरि पाएँ गाह्रो भयो। ए टोली अगाडि पनि छ, पछाडि पनि छ। यस्तो गाह्रो जङ्गल जङ्गल माथि टेक्दै त्यसरी उकालो यसरी गाह्रो भयो उकालो हिँड्नलाई।
माथि गोठाने यही होला होइन।
ल यसरी उकालो हिँड्दै सबैजना गाह्रो हुँदैछ। यसरी के छ भाइ, त लाउरे जस्तो छ मान्छे, जस्तो हिँड्नलाई सजिलो होला यसो।
कहाँ लौरी हुनु त यहाँ चौरी हो चौरी।
यसो
ल बस्ने बेलामा चाहिँ यो झोला ल्याउनु।
हिँड्ने तगडा हाम्रो गाह्रो बनायो। यसरी ऐसेलु खाँदै सबैजना भएर यो चाहिँ के हो, गोठ होला है यिनीहरू।
गोठ माथि डाँडा गोठाने यही हो कि हामीसँग जस्तो लाग्यो बाइक आउनु त्यहाँ।
हामी यहाँनिर आइपुग्यो, अझै छ है थुप्रो।
लाग्छ 4 घन्टा लगभग, अझ बढी लाग्छ,
यहाँबाट पनि 4 घन्टा लाग्छ
अब यस्तो पाराले त नत्र यता छिटो हिँड्यो भने त 3 घन्टा,
अझ बढी लाग्छ, यस्तै पाराले त अझ बढी लाग्छ।
है।
यस्तै पाराले भने त
ओइ कान्छु ऊ त्यहाँबाट
त्यहाँ नि है त नि धेरै हिँड्न सकिँदैन, अब यत्तिकै जाने।
छोडिदिउँ दाइ, छोडिदिउँ।
जे होस् मजा आइरहेको यत्तिकै नि होइन।
गफ गर्दै बिस्तारै
ल
भाइ कहाँ म तँलाई
थाक्दै यहीँ यसरी पानी राखेर हिँड्दैछौँ।
त्यसो अन्त घरै स्विच अफ गरेर आएको थिएँ अब त। भोलिसम्म त चार्जै सक्नु
यसरी ऐँसेलु खाँदैछन् यिनीहरूले।
बरु मेरो फोन चाहिँ स्विच अफ गर्नुपर्ने 10% भयो नि बस्छ। ल त्यहाँ छ दाइ।
यहाँबाट हामी चाहिँ अब उकालो लाग्दैछौँ यसरी।
बाइक आउँदो रहेछ क्या है। अझै
भाइहरू अगाडि यसरी हामी, तर बाइक आउनु रहेछ जस्तो लाग्यो मजाले है।
आउँछ दाइ।
माथि माथि राम्रो थियो त, माटो माटोको बाटो थियो नि त।
बाइक यता यता ल्यायो भए बाइक चाहिँ आउनु रहेछ जस्तो लाग्यो यसरी। लेकमा यी भाइ पनि हिँड्दो रहेछन् टक्क।
कहाँ सकिन्छ,
अनि
एकैछिन कुद्ने अनि फेरि बस्ने हो दाइ।
गोठको अवस्था यस्तो छ।
अहिले भैँसीहरू छैन हजुर, तल तलै छ, बिस्तारै आउँछ।
मेन गोठ अहिले सबै तल होला है, बिस्तारै माथि आउने। डाँडा काँडा यस्तो छ। अन्जु गाह्रो भयो
हजुर अलि
त्यो डाँडा पुग्नुपर्छ दाइ।
उ त्यो देखियो डाँडा,
हजुर, त्यो बादल लागेको डाँडा,
बाटाले आएको उताको
त्यो बादला डाँडा पुग्ने है।
नाङ्गो डाँडा, त्यो नाङ्गो डाँडा त्यही हो दाइ, अन्तिम उकालो होइन दाइ कृष्ण, अन्तिम उकालो त्यो डाँडा हो नि दाइ।
टिमुरै हो र यो। अनि जुन हामीले त्यो तल अचारहरूमा हालेर खान्छ कि त्यस्तै टिमुर हो यो।
त्यस्तै हो।
त्यही टिम्रो हो नि, यो त ओरिजिनल टिम्रो हो नि यो त।
त्यही हो दाइ। एउटा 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 खाएर हेर्नु न,
ए यो ओरिजिनल टिमुर है।
ल
कस्तो फरफराउँछ यो।
मुखन्डा पर्यो नि त।
एउटा चाख्नु न।
भयो नचाह मैले अहिले गाह्रो बनाउँछ यो टिमुरले।
होइन, यो हाइलाएको ठिक हुन्छ नि।
बाबा हाल झोला अलिकति त्यसो नि त झोला हाल।
खतरा बाक्लो फल्या रहेछ।
यो त सही हो नि।
लेकमा यसरी टिमुर यहाँ भाइले टिप्दैछन्। टिमुर यस्तो हुँदो रहेछ टिमुरको रुख, मैले पनि देखाएको थिइनँ।
योपालि लालीगुराँस सक्यो कि छ होला?
लाली रस हुनुपर्ने हो सेतोहरूले।
ठिक नि यो।
हो त्यति भए पुग्छ सबैलाई टक्क। टिमुर यस्तो हुँदो रहेछ। मैले टिमुरको बोट मनाङ मुस्ताङ जाँदा पनि देखाएको थिइनँ, तर यहाँ देखेँ ल।
मनाङ मुस्ताङतिर हुँदैन,
त्यही त मनाङमा नि गएँ, मुस्ताङमा पनि देखाएको थिइनँ।
मुस्ताङतिर बरु जम्मू हुन्छ।
हो खै यहाँ चाहिँ अहिले टिमुर देखाएँ, अहिले यहाँ चाहिँ टिमुर देखेको देखेन कान्छाले? को कान्छो? कान्छा टिमुर देखेको देखेन? त्यो टिमुरको रुख पनि रहेछ क्या। यो ऐसेलु यस्तो आम्मा यस्तो बाक्लो फलेको ल, बाटाभरि ऐसेलु टिमुर के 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 जडीबुटी है खाँदै हिँड्ने यस्तो स्टोलीहरू यसरी यहाँ ठिकै छ नि होइन?
के गर्ने?
उकालो हिँड्न मजै भइरहेको होइन केटाहरू? ल
किन नसकेर त
टिप्छौ त उकालोमा? जाऊ जाने
नि त्यहाँबाट नि यहाँ
ल।
यो तल भएको भए कति मजाले टिपेर खान्थ्यो होला।
ए यो तल भएर रहँदैन होला नि यसरी यस्तो
कस्तो झोपो है।
सबै माथि परेर यो साइडमै रहेछ।
मजाले ऐसेलु
कसरी टिपिन्छ कोदाली हाल्छ।
यस्तो छ आम्मा ऐसेलु ल। ए यस्तो भएको पाकेको ऐसेलु ल। यस्तो ऐसेलु भएर पनि ऊ कुनै रुखा कुनै के फल आँखातारी मर के भन्छ नि भनाइ छ नि एउटा आँखातारी मर त ल हाम्रो बाजेले जान्नुभयो रहेछ भन्नलाई ल।
फल आतारी मोर फल है आहा तारी आहा तारी मोर।
है ठिक छ ठिक छ ल।
हेर्ने भएबाट
हिँड्नलाई मजा आइरहेको नि त बाजे। बाजे हामीभन्दा तगडा। कति वर्ष हुनु बाजे?
68।
68 वर्ष हुनुभयो।
68मा बारा पोखरी नाप्नुभयो तपाईँले।
आउनै मन लाग्यो कि हिँड्नै मन लाग्यो।
ल
हामी त सकिरहेन,
कति वर्ष कतिचोटि हुन्छ तपाईँको?
यो चारचोटि।
हजुर
चारचोटि है यस्तो। हामी यहाँ एकचोटि हिँड्नलाई गाह्रो भयो अहिले चारचोटि।
उहाँ चारचोटि आइसक्नुभयो।
ल हाम्रो कति वर्ष हुनु अरे? 82 हुनु?
68
68। ल 68 वर्षको बाजेसँग हामी हिँड्न सकिँदो रहेछ। ल यहाँ वरपर लेकका जडीबुटी खाँदै, लेकको जडीबुटीले पनि तगडा बनाएको त तपाईँले त
अहिले हिउँ पर्ने हो नि त्यहाँ बाह्र पोखरीमा त्यो उसै पाइन्थ्यो कि यार्सा गुम्बा।
के अर्सकमा त्यो त पाइन्छ
पाइन्छ नि दाइ।
हिउँ पर्यो भए पाइन्छ कि तल तल सानो झर्छ नि।
है।
हजुर
बाजेले अर्सकोमा खानु खानु होइन?
होइन
ल अर्सकोमा नखाँदा त तगडा हुन्छ, झन् अर्सकोमा खाने कति तगडा हुनुहुन्थ्यो होला है।
नि है, भेटाउनु पऱ्यो नि, अब भेटाउने नि त।
मान्छे आज खोजेर खानु पर्यो बाजे है।
आज थोरै होइन माथि चढ्नु पर्यो।
हो नि।
भरे फेरि धुपरको रुख भेटिन्छ यति ठुल्ठुलो हेर्दै,
है
ए
ल हामी यहाँ छिटो भन्ने भनाउँदा ल छिटो गरी हिँड्यौँ।
एउटा रुख यत्रो ठुलो हुन्छ कि धुप।
ल छिटै ए त लौरै छैन नि हाम्रो त।
बाजे हेर्नु त ल दुईतिर हातमा यसो तगडा लहरै छैन। यो हो नि त बाजे गाउँको जडीबुटी खाएर लेकको भनेपछि घरमा दही के अरे के भन्छ लैनो भैँसी छ होला होइन?
अहिलेको जमाना पहिला खायो, आजभोलि सकिएन
अहिले त भैँसी पाल्दैनन्।
आजभोलि छैन।
छैन
ल जे हो भने जमाना खाएको मान्छे हुनुहुन्छ त्यही भएर हो।
जमाना खाएको।
हो त नि,
अहिले त सिद्धिमिति भैँसी पाल्दैन।
त्यही खाने हो।
दुध घिउ खाएर बलियो हुनुभएको। ल यस्तो हिँड्दै गाह्रो। ए ऐसोल त्यहाँ त जति आए पनि बाटैभरि ऐसोल।
कति खाने?
हाम्रो कान्छु गाह्रो भएको त कान्छु ऐसोल अलि धेरै आऊ है, अलि बलियो हुन्छ, उकालो हिँड्न सक्ने हुन्छ।
पानीले पखालेर चाहिँ, पानीले पखालेको अमिलो,
के ऐसिलो अमिलो
यो पानीले पखालेर
चिन्ने हो भने लेखका जडीबुटी धेरै छन् है।
ए
चिन्न गाह्रो छ हामीलाई। वरपर लालीगुराँस त छ टन्नै, तर फुलेर झरिसकेको अवस्था। हामी यहाँनिर ल यार बाटो आउँदैन, व्यापार नगरौँ न यार, व्यापारको सामान छ। बाटो आएको बेला त्यो त व्यापार बिर्सियो हुन्छ क्या कति।
होइन यार, एउटा उसले भने
बाटो घुम्न आउँदा नि व्यापार गरेर साथ दिलाई चाहिँ।
हजुर देवीको बरा
भर्खरखालि मात्रै पूजा गर्ने भन्थे, बुढाले नि पूजा गर्छन् ल।
गर्नुपर्छ आयु थप्नलाई क्या। बरा देवीलाई अब यहाँ केले मनाउँदैन पूजा नगरी आएर मात्रै गएर हुन्छ होइन?
मनको शान्ति, मनको शान्ति, मनको शान्तिको लागि होइन।
शान्ति अशान्ति गरेर भएन।
छोरी रिसायो नि भगवान् रिसायो भनेर पूजा गर्न चाहिँ छोड्नुहुन्न है।
बाजे कडा बलियो हुनुहुँदो रहेछ।
छोरी भने आफैले पाएको भगवान् भने हामीलाई छोरी दिने मान्छे हुन्।
तपाईँ कडा हिँड्नु भएको त आम्बो।
होइन अहिले त को चाहेर हो हिँड्नु नसकेको, अब त
ए हिँड्नै कडा छ,
अब त आम्बो सक्दैन नि फेरि।
जाने
उनीहरू चाहिँ हिँड्नै सक्दैन, हामी हिँड्ने हो नि कडा।
तपाईँ त्यत्रो जानुभयो।
होइन, अहिले त जाँडले चेपेर यसो नै बेसातिर हिँडेर बेसातिर आउँदाखेरि कहाँ कहाँ आइपुग्दो रहेछ यहाँ?
दुवारो सिधै यता आउने यो तातो माता बाजेखेत हुँदै
बाजेखेत हुँदै बुढीले भन्थ्यो कि मेरो
गाडी आउँछ नि त बाटो त
आउँछ रहेछ, कहाँ पाइन्छ र
बेलुकी बेलुकी हिँड्छ, जिप हिँड्छ त बुलेरो। बाटोको माथिको डाँडा सर आउँछ क्या।
गाह्रो भयो, गाह्रो पुग्नलाई गाह्रो भयो अब।
म यहीँ
ल यहाँ भाइहरूले काँक्रो लिएर आएर चाहिँ हामी चाहिँ काँक्रो खाँदै यसरी है टक्क लाएर काँक्रो। के डाँडो रे यो?
खै यसमा त नामै नलेखेको।
यसको त थाहा
बाह्र पोखरी जाँदाखेरि बिच डाँडोमा अब नाम थाहा छैन अब यो बाह्र पोखरी
आफैले नाम राखिदिने यसो हेऱ्यो सोच्यो।
बिच डाँडोमै काँक्रो यसरी भाइहरूले काँक्रो लिएर ल्याएर चाहिँ यसरी टक्क काँक्रोमा नुन दलेर।
यो गुरु कहाँबाट आइछ एउटा मात्रै?
अर्को नि यो त कता देखाएको थियो, त्यही हो
त्यही हो दाइ।
कस्तो आयो रस आयो।
यो डाँडा देखाउनु, अर्को डाँडा हो बाह्र पोखरी
यो डाँडो भन्दा त
नाङ्गो डाँडो त यो भन्नु त होइन त। के भन्छ यसलाई? चित्रे डाँडो होइन चित्रे डाँडो होला यो।
यस्तै हो नि, सिक्नु गाह्रो सिक्नु पाउँदो रहेछ।
चित्र डाँडो अरे
चित्र डाँडा भन्छ। त्यस्तै लागिरहेको त मलाई।
हो
हो
म पनि त्यस्तो लाग्यो। यो भेग यी पुरै चित्रे डाँडा हो त नि। चित्रे डाँडासम्म पुगेको गाडी भनेपछि यहाँदेखि माथि छैन नि त बाटो।
केटाहरू आएर जाने क्या पहिला नि
हुन त ऊ माथिसम्म
उता माथि चाहिँ पुगेको नि त्यो
बाटो तिनीहरू
यो मसला पिने कसले हो? के पिने त नि तागत छैन,
कुखुरा खोर डाँडा छ नि।
नुन हाले होइन,
खुर्सानी हालेकै रहन्छ अनि त्यो टिमुर पिनेकै अनि त्यत्तिकै टिमुर हाले अथवा
पिन्ने कि होइन टिमुर
टिम्बुर पनि होइन कि?
टिमुर त्यत्तिकै हाले अथवा क्या।
सोती छोरी चाहिँ हिजो टक्कै भएको थियो क्या।
होइन, यो उसो के पहिल्यै रेडिमेड थियो, टिम्बुर पछि राखेँ है मैले।
खै नुन यहाँ दलम त अलिकति छ।
चलाउनु
ल
नखाने।
मलाई काँक्रो मनै पर्दैन।
दाइ छ्याङ खाने नखाने
यो सिक्ने के को लागि खान्छ?
तरकारीको लागि यो गोठ हो,
अलिकति उ गरेर सानो
यो गोठमा बस्ने मान्छे
बस्ने मान्छेले यो खाने हो, बस्ने हो।
यो पकाएर खाने।
अनि चट्ट यहाँ छोडेर यो दुईटा गोठ हो क्या, सबै ल्याएर यहीँ राख्ने, वस्तुभाउ बान्ने होइन। यहाँ साना बट्टा बान्ने यतापट्टिको जस्तो आउने यहाँ म देखाउँछु।
5 60 45 के हुन्छ?
यो चाहिँ हो दुधहरू राख्ने माथि त्यो एउटा भाँचिया, अनि यहाँ मान्छे सुत्ने, यो बाख्राका साना पाठाहरू राख्ने, माउहरू बाहिर हुन्छन्, अनि त्यहाँ चाहिँ पकाउने कुरो राख्ने।
यता
ऊ हेर यहाँ ओदन हो, त्यो ओदन हो,
त्यो त्यहाँ आगो फुक्ने हो, यहाँ आगो फुक्ने, यतापट्टि अरू वस्तु राख्ने होला।
अरू वस्तु राख्ने।
अनि चट्टै यो सिनो पकाएर खाने होइन?
दुईटा परिवार हो। सिनो परिकार पकाएर खाने।
सिनो सागसब्जी यस्तो लेकमा।
यही पनि हो पकाएर खाने।
यो नि साग हो,
यो नि साग हो, अर्ग्यानिक हो।
अर्ग्यानिक साग। यस्तो लेकमा यस्तो हुँदो रहेछ। ल तपाईँहरू आउन नपाए मैले देखाइदिएको छु, सबैजनाले हेर्नु होला है। हेरेर लाइक कमेन्ट सेयर गर्नु होला के कस्तो लाग्यो। हामी अझै यता यो देखिएको यो डाँडोबाट पनि अर्को डाँडो, दुईवटा डाँडो कटेर जानुपर्ने।
हुन्छ नि हिउँ भएपछि यहाँ त हिउँ पर्छ, पुरै बाक्लो हिउँ पर्ने होइन, पातलो हिउँ पर्छ कि
लालीगुराँस त वरपर टन्न रहेछ रन त है, तर सकिसकेको होइन।
माथि माथि छ होला लालिगुराँस।
दोबार चाहिँ पर्छ हिउँ,
मान्छे ठिक छ, कस्तो फिल भइरह यहाँ आउँदा
एकदम बबाल यहाँसम्म त। अब माथि
यहाँ हिउँ पर्छ।
होइन?
के हुन्छ, जाडोले लग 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 हुने हो कि, धेरै हिँड्नु बाँकी छ त।
माथि के हुन्छ हुनै, माथि हुनै बाँकी छ होइन
पहिले बादल देखिसक्यो माथि पुरा घुमिरह।
त्यो दियो भने जाँदै हो कि स्टेप के उँधो यत्रा रुख माथि गएपछि सानो साना, माथि निगालो ढुसीको बोट, त्यहाँदेखि माथि गएपछि घाँसै मात्रै, त्यहाँदेखि माथि गएपछि काला ढुङ्गा मात्रै, त्यहाँदेखि माथि गएपछि हिउँ मात्रै हो कि केही हेर्नै पर्दो रहेछ कि जिन्दगी
है। माथि बादल छ, ठिक छ, जे जस्तो हुन्छ सबैजना चट्ट बस्ने रमाइलो गर्ने।
माथि नै रमाइलो के
हो। तर कोही केही
ल अब चाहिँ हामी यहाँ बस्यो भनेर यहाँबाट चाहिँ अगाडि बढ्ने क्रममा छौँ। यसरी यहाँबाट सबैजना बसेर काँक्रो खाइयो अनि अगाडि बढ्दैछौँ यसरी। के भयो?
मेरो होइन दाइ,
ए ल यसरी अगाडि बढ्दै हामी सबैजना।
अङ्कलको हो कि
दामी हुन्छ यो पनि।
चाल्ने
के हो त्यो चाल्ने सिक्नु अरे? यो तलको के हो?
खगैलो त काँडा हो।
तलको चाहिँ
ए त्यो नि औषधि हुन्छ नि है,
जरा जराको औषधि नि गर्मीको
जरा औषधि हुन्छ त्यसको होइन? के को औषधि हुन्छ बाजे तपाईँलाई थाहा?
गर्मीको
फाल्ने।
गर्मी फाल्ने औषधि हुन्छ
यो पनि दबाई हो, यो साग पनि सागै हो उनीहरूको सुक्खा भन्दैनन् क्या भेडीको ठाउँ भन्ने।
यो भेडीगोठ। भेडीगोठ अब चाहिँ तयार हुन्छ होइन?
चाइनिजहरूले उम्रेको जति सबै चिज खाइदिन्छ है।
तर जसले जे भने नि बाँसो र मुनाल हुन्छ नि जिन्दगीमा मासु नखानेहरू, किनभने हामीहरू प्यारालाइसिस हुन्छ नि 90% त्यसको मासु खाएपछि प्यारालाइसिस हुने सम्भावना हुन्छ अरे।
चाइनिजले जस्तो जानेको विकासशील भएको भए त नेपाल कहाँबाट
किनभने हामीले पचाउनै सकिँदैन अरे कि यही ठाउँकाले पचाउँछन् केही नै हुन्न।
त्यसको माथि
यो के हो नि यो? हेरी यो रातो रातो फल्या के हो यो?
थाहा छैन, त्यसको नाम थाहा छैन।
यो के हो तामाङ भाषाबाट के भन्छ यसलाई?
थाहा छैन नाम, तामाङ भाषाले जान्नु
तामाङ भाषाबाट त पोटपोट भन्छ क्यारे, हजुर हाम्रो भाषाबाट, खास भाषाबाट चाहिँ थाहा भएन।
पोटपोट अरे
यो एउटा त्यो निङ्गालाको उस बनाएर पड्काउँछ नि दाइ।
यसलाई?
हजुर
पटक्क बनाउनु।
ए
पटक्क बनाउने यति यति टाढो लाग्छ, हातै दुख्छ, तर बनाउँछ। पटक्क बनाउने अनि त्यहाँबाट एउटा लस्तिर घोल्केपछि पड्किन्छ ए ड्याम पटक्क आयो हजुर न निङ्गालाको पटक्क आयो कि
भाइ तोरा हान्दै हिँड्छस्।
ए
यो लेक कडु छ अरे है, अनि कडु चाहिँ छुट्टै हुँदो रहेछ त।
मुसुरो
अनि यो
मुसुरो मुसुरो भन्छन् कोही त।
मुसुरो हाम्रो उता पाउने कडु र यो छुट्टै पातै छुट्टै हुँदो रहेछ त। यस्तो उकालो छ यहीँ, हिँड्न नसकेर बस्दै यता यसरी टक्क लाएर बस्दै अर्को टोली माथि पुगिसक्यो।
चौतरो रहेछ।
हामी चाहिँ यसरी थकाइले बस्दै हिँड्दै।
अघि जाडो जाडो भएको थियो, फेरि गर्मी भयो। कृष्ण बाबु
हजुर दाइ,
के छ हाल खबर?
बिजोग रमाइलो छ।
ठिक छ नि हिँडाइ?
हजुर
गाह्रो गाह्रो, तिनीहरू त माथि पुगिसक्यो तिनीहरू। बारा पोखरी जानलाई गाह्रो।
एउटा एउटा ढुङ्गा पनि छैन नि।
माथि पुरै उकालो छ।
ए यहाँ रहेछ नि त ढुङ्गै यसरी बनाएर जाँदो रहेछ नि। हामी ढुङ्गा बनाइदिने गर्दै जान्छ।
हड्डियो है हड्डियो।
थोरै हाल्ने।
ल ल ल लाग्ला त ल।
ए जान लाग्यो।
त्यो एउटा ढुङ्गा हटाइदिनु न।
ठुलो सानो
उयो हेर्नु त यो माथि
ल यति भयो नि भयो। ल बारा पोखरी यही हो, बारा पोखरी जाने ठाउँ यही हो।
यस्तै छ। उकालो अझ ननस्टप छ, आधा घन्टा जस्तो लाग्छ होइन। यस्तो छ ओह्रालो।
उकालो हेर्दा एक घन्टा लाग्ला जस्तो छ, कि आधा घन्टा हुन्छ। गाह्रै पुग्यो पानी परेर यस्तो बिजोक बिजोक भएको छ पानी परेर। यसरी सबैजना रेनकोट छातासहित यसरी हिँड्दैछौँ। लेकमा आउन त्यति सजिलो छैन, गाह्रो छ। यसरी हिँड्दैछौँ पानी परेर बिजोक। यहीँ तिर्पल ओढेर हिँड्ने भाइहरू यस्तो बिजोक छ, बिजोक बिजोक छ, बिजोक। ल यसरी हो, त्यो तिर्पलमै घुसे हुन्छ। तिर्पल ओढेर यसरी यस्तो बिजोक छ पानी परेर। यसरी मान्छेहरू जाँदैछन् हेर्नु, यति धेरै पानीले यस्तो बिजोक बिजोक छ, बिजोक। यहाँ तिर्पलको अवस्था, तिर्पल ओढेर
तिर्पल ओढेर तिर्पलै दाइ छ भने रहेर
ल यस्तै जाने बाटो चाहिँ हामी धेरै हाइटमा छौँ अहिले। त्यतिखेर धेरै हाइटमा डाँडामा छौँ। कति छ पानी परेर मोबाइलमा हेरेर त भ्याए होइन है, कति छ हाइट। यस्तो पानी परेर बिजोक हुँदै हिँड्दैछौँ हामी।
अहिले आउँछु ल, लास्टै फोन आउँछ अनि खै त्यहाँ आउँदो भन्न पर्छ नि।
उकालो उक्लिँदा धेरै थकाइ लाग्यो। यसरी यहीँ आएर बस्दैछौँ हामी। यस्तो तलबाट उकालो आएको, ल यत्रो डाँडा काटेर, यस्तो डाँडा काटेर के छ भाइ, पानीले भिजायो है।
पानीले भिजेर
अब त बिदा भयो लगभग लगभग। यस्तो डाँडा
बर्बादै बनायो।
यसरी बस्दैछन् यहाँ साथीहरू।
ल ल समात्नु हलुङ्गा जाउँला। मेरो झोला नि त गरौँ नान बुढाले।
यसरी
ल दाइ।
यसरी डाँडा काटेर आइयो होइन। कतिवटा डाँडा काटियो होला हामीले? चारवटा मात्रै होला र कति काटियो कति छ।
अनि आइँदैन हो भाइले।
यसरी ल
त्यति म खेलिदिन्छु जानु। पछाडि त पुरै
हामी यसरी यहाँ बस्ने फोटोसोटो खिचखाच कार्यक्रम हुँदैछ।
हामी सबै है आउनु त, हामी सबै एकजुट भएर खिचौँ न त।
यसरी ल
हाम्रो हानो पहिला अनि आइज न विक्रम फेरि कपाल लाउनु सर्ट लाउँछु यार म त।
होइन कान्छ।
यहाँ फोटोसोटो खिचेर यसरी हाम्रो कान्छो सब यसरी अगाडि यहाँ अब रेडी अवस्थामा यस्तो दामी इन्द्रेणी यहाँ यसरी इन्द्रेणी लागेको छ। यसरी
तर भ्यू त बबाल देखिएको।
यतातिर नि अर्को दुईटा रहेछ, तर एउटा चाहिँ अलि मधुरो देखेर चाहिँ
यतातिर यतातिर खतरा देखियो आकाश
यतातिर यता खिचिसकेँ मैले। ल लागौँ अब चाहिँ। ल ल यहाँबाट पानी बिदा भयो, त्यो खोल्ने के गर्ने हेर, अहिले खोलौँ ल अब भइरहेछ। ल जाऊँ जाऊँ अगाडि बढौँ। ल हामी यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ। यहाँ फोटोसोटो खिच्ने कार्यक्रम भयो बस्ने र अगाडि बढ्दैछौँ। यस्तो जङ्गल, यस्तो जङ्गलको बाटो यसरी हामी यसरी सबैजना भएर यसरी जाँदैछौँ। हामी नाङ्गा डाँडो भन्ने ठाउँमा यसरी आइपुगेका छौँ। थकाइ लगाएर बस्दै साह्रै गाह्रो उकालो उक्लिनलाई, धेरै हाइटमा छौँ। यतातिर भने सेतो लालीगुराँस फुलिरहेको छ, पुरै सेतो लालीगुराँस फुलिरहेको छ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। अहिले रात पर्न आँटिसकेको छ, लगभग 7:20 जति भयो होला। यस्तो छ यहाँ यो डाँडाबाट देखिने भ्यूहरू।
तल तुइँ लागेको भएर बादलहरूले ढाकेको छ। यस्तो स्थकै लगाएर यसरी बस्दैछन् सरहरू। अझै हामी माथि डाँडामा पुग्नुपर्ने। यस्तो छ अवस्था, गाह्रो छ, गाह्रो छ अवस्था। ल यस्तो अँधेरो अँधेरो यसरी रातिमा हिँड्दैछौँ हामी। पछाडि अर्को टोली छ। यसरी रातिमा अब आइपुग्नै लागेको छ गन्तव्य। फाइनली हामी पोखरी आइपुग्यो, अँधेरो छ यहाँ। भोलि बिहान देखाउने छु तपाईँहरूलाई। यस्तो छ ल।
धुवा आयो छुट्टै एउटा गन्धकी है।
गोन्डा हान तँ दौडेको
यति प्याक हान्नु त अलि सन्चो हुन्छ दुखेको।
दुबो पाइस मङ्गाले कि आफ्नै ढङ्गले गर्नु
निम खान्छौ त?
होइन। म साह्रै साह्रै थकेला
गुड मर्निङ। बिहान बाह्र पोखरीबाट बिहानको 5 बजेको छ यतिखेर उठेर अब हामी मौनी पूजा गर्ने तयारीमा यसरी सबैजना यहाँ उठ्दै हुनुहुन्छ। सबैजना यस्तो गोठमा बसेको,
लट्ठी कहिले पनि अलगै हुन्न क्या, पेट गल्छ
यस्तो गोठमा बसेको हामी रातभरि। यस्तो अवस्था छ गोठको।
पुरा
यो हो नि बाह्र पोखरी। बिहानको समय अब उठ्यो गरेर पूजापाठ गरेर अब लाग्ने समय हुन लागेको छ। यस्तो छ परबाट देखिने भ्यू। बिहान 5 बजेको छ। हिमाल यहाँ यसरी यस्तो छ। बाह्र पोखरी।
बुहार त कान्छी डरमा हुन्छ तिनीहरूले
मैले त पुरै
सुतिरहेका छन्। ओइ उठा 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 उठा, जाने बेला भयो।
नगरौँ दाइले कहाँ बज्छ घडी हेरिरहेको छु म हामी।
उठाएकै 6 बजिसक्यो, छिटो। 6 बजिसक्यो, छिटो उठ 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 उठ, सबै नुहाइसके यार उषा। ल
5-6।
दाम सबै नुहाइसके,
अहिले हामी त घाम लाग्छ नुहाउने हो।
अहिले नर आतुरी छैन क्या, यत्रो दुःख गरेर
नुहाउन त 2 बजे उठेको थियो नि मान्छे नि।
नुहाइसक्यो नुहाइसक्यो जाऊ।
आइयो राति राति किन गर्नु पर्यो नि?
यसरी आगो फुकेर रातभरि यसरी गोठमा बसियो।
टाउको दुखेर आफ्नो हिजो रौसी नखाने
बोलाउनु पर्थ्यो नि मान्छे।
पऱ्यो परेवा त अझै रातभरि खतरा खतरा गरेर यसले पनि डिस्टर्ब गरेको थियो एकछिन त। परेवाले पनि डिस्टर्ब गरेको थियो एकछिन त सुत्नलाई।
बिचार त्यो दाइले काटेर चोरेर बालेर राति राति
यो उडाउने हो कि के हो?
उडाइसकेको।
उडाइसकेको हो?
हजुर।
ल ल ल ल, तयारी तयारी तयारीमा बाँधौँ ल, गोरी बिस्तारै बाँधौँ। हाँ
किन भनिरहला होला जस्तो लाग्यो नि हिजो करेन्ट गयो ढाका त अहिलेसम्म पेटमा रहेछ।
यो पूजापाठ भइसक्यो, तपाईँहरू हिँड्न लाउनु भयो?
हजुर हजुर, हाम्रो तल पनि के अरे ऊ छ
ए
2:30 बजे 3 बजे गएर हो।
पिसिलमा के अरे आज बुद्ध जयन्तीको उसमा अझै छ के अरे पूजा हुँदैछ, त्यसो भएर जान लाग्यो हामी चाहिँ।
त्यो कार्टुनमा हालिदिनु त्यो फोहोर जति।
पानी लाने कि नलाने हो?
ल, यता कोही पूजा गरेर जाँदै हुनुहुन्छ, कोही छ। हाम्रो साथमा उतापट्टि बेसरबाट आउनुभएको टोली थियो, उहाँहरू चाहिँ पूजापाठ गरेर नुहाइधुवाइ गरेर हिँड्न लागिसक्नुभयो। बिहान 5 बजे नै। यस्तो छ भ्यू। यो त अर्को गोठ, यहाँ अर्को टोली बस्यो यसरी। यहीँपट्टि निस्किने कार्यक्रम भइरहेको छ। यसरी बस्दै
ओली तपाईँ सुन्ने के भयो त फुलेर मोटा।
मैले मन्दिरमा मागेँ नि तिमीलाई।
सुत्न नमारेको कस्तो भयो? आफू त नसुनाउ जुन हुनुपर्ने हो।
गर्खा गर्ला ल।
भयो
ओम काशी ओम काशी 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 भापर।
होइन दिदी, एकचोटि मात्रै हो।
भयो। यसरी टेन्ट लगाएर पनि विभिन्न ठाउँमा के भयो, यसरी बस्नु भएको छ पारीतिर। यहाँ पूजा यहाँ भक्कल गरेको अरे, यहाँ चाहिँ भक्कल मात्रै।
चप्पल लाउनु हुन्न नि? खोल्ने हो नि चप्पल एकदम महँगो रहेछ, हातमा फेरि हराउँछ नि।
ल
अनि त
वर मागी फर्क्यौ बाह्र पोखरीमै।
भेट्यो।
ल म यतिखेर चाहिँ बाह्र पोखरीमा छु, लमजुङको बाह्र पोखरीमा। हामी चाहिँ हिजो आएको, राति बाटो चाहिँ धेरै लामो, राति हिँड्ने गरेर हामी राति राति लगभग 8 बजे 8:30 बजेतिर यहाँ आइपुगेका थियौँ होला। र बस्नलाई पनि गोठको व्यवस्था गोठमा रहेछ। र दुई तिनजना साथीहरू हाम्रो अगाडि आउनुभएको थियो र यहाँ व्यवस्था गर्नुभएको थियो र रातभरि बसियो। देख्नुभयो होला तपाईँहरूले, निन्द्रा त कहाँ लाग्ने, धेरै मान्छेहरू कराइराख्ने होइन त्यस्तो। र पनि हामी अहिले चाहिँ बिहानको 5 बजेको छ, बिहान 5:30 भएको छ, अहिले 5:30 भएको छ। हामी बिहान उठेर तपाईँहरूलाई यहाँको के कस्तो रहेछ भनेर दृश्य देखाउँदैछौँ। पूजापाठ गऱ्यो भनेर, नुहाइधुवाइ गऱ्यो भनेर। अब चाहिँ यसरी यो ठाउँ देखाउँदै वरिपरि यहाँ चाहिँ लगभग लालीगुराँसहरू सेतो, गुलाबी, रातो, 3-4 थरीको लालीगुराँसहरू हुँदो रहेछ कि यहाँ चाहिँ लालीगुराँसहरू वरपर। अनि हिमालहरू चाहिँ नजिकै देखिने। र यो चाहिँ बाह्र पोखरीको विशेषता भनेको चाहिँ यहाँ चाहिँ पहिला पहिला यो पोखरीमा यसरी हेरौँ न, यो पोखरी बाह्र पोखरी, यो पोखरीमा एउटा पनि पात झर्न नदिने अरे कि। दुईटा चरा छन्, जुन चराहरूले पात झर्ने बित्तिकै टिपेर फाल्ने रहेछ कि। अब यसको किम्बदन्ती त के के छ त मलाई त्यति थाहा छैन होइन। तैपनि यहाँ चाहिँ एकदमै शक्तिको पीठ मानिएको लमजुङको यो बाह्र पोखरी भन्ने ठाउँ। यहाँबाट धेरै तालहरू जान सकिन्छ होइन, मेमे पोखरी धेरै तालहरू जान सकिन्छ अरे। र हामी त यहीँ आउँदामा थाक्यौँ, अब बाँकी माथि त धेरै गाह्रो छ, हामी त जान सक्ने अवस्था छैन। र पनि यहाँनिर चाहिँ यहाँसम्म आउँदा पनि धेरै राम्रो, तपाईँहरूले भ्यूहरू पनि अवलोकन गर्न सक्नुहुन्छ यहाँबाट होइन। र धर्मको आस्तिकता भइहाल्यो होइन, आस्था एउटा त भइहाल्यो। यहाँ आएर तपाईँले मागेको कुराहरू पुग्ने होइन, विविध छन् यहाँका धार्मिक आस्थाहरू, जुन कुरा मलाई पनि धेरै कुराहरू थाहा छैन है। यही नै हो बाह्र पोखरी। अब हामी चाहिँ एकछिनपछि यहाँबाट नुहाइधुवाइ गरेर यहाँबाट निस्किन्छौँ र हामी धेरै झर्नु छ, लगभग 4 घन्टाको यात्रा पैदल यात्रा गरेर 4 घन्टा नि होइन, 1 बजे हिँडेको थियौँ, 1 2 3 4 5 6 7 8 भनेपछि त हामी त 5-6 घन्टा लाग्यो। 5-6 घन्टा लागेर यो ठाउँमा आइपुग्यौँ। र अब जाँदा पनि त्यस्तै लाग्नु छ। र अब चाहिँ यहाँबाट हामी निस्किन्छौँ। ल यही नै हो, देखिहालेँ मैले। ल हेर्न, यो सेतो लालीगुराँसहरू यसरी ढकमक्क फुलेको छ यो यतातिर। यता आडैमा भने हिमाल छ, घाम भने उतापट्टि लागेको छ, त्यसैले हिमाल टल्केको छैन, हिमालले घाम छेकेको छ। एकछिनमा आउला घाम चाहिँ, किन भन्दा अहिले बिहानै छ नि त। अहिले यस्तो हिमालहरू वरपर पुरै हिमालहरू यस्तो छ, तालको वरिपरि लालीगुराँसहरू सेतो रातो यो। तर यहाँ चाहिँ धेरै लालीगुराँसहरू अब सिजन सकिने सिजन भयो नि त, त्यसैले फुलेर पनि झरिसकेको अवस्था। यता वरपर चाहिँ यस्तो जङ्गल छ, यस्तो वरपर चाहिँ यस्तो जङ्गल छ, तलबाट नै आउँदैछन्, तल तल पनि जङ्गलतिर टेन्ट लगाएर बस्नुहुन्छ यहाँ मान्छेहरू धेरै। वरपर यो जङ्गलभित्र टेन्ट ल्याएर आफ्नै टेन्ट बनाएर बस्नु पनि हुन्छ। र बिहान अहिले सबैजना फेरि यहाँ बारा पोखरीमा नुहाउनको निम्ति र पूजापाठ गर्नको निम्ति सबै आफ्नो ठाउँबाट उठेर यहाँ आउनुभएको छ। यति नै हो, बाँकी तपाईँहरूलाई यहाँको विषयमा मलाई थाहा भए जति बताएँ। अब यहाँबाट हामी निस्किँदैछौँ। ल हाम्रो बोरी बिस्तारा बाँधेर अब यहाँबाट निस्किने क्रममा हामी चाहिँ यसरी झोला रेडी भयो। अब यसरी रेडी भयो, अब यहाँबाट निस्किने क्रममा छौँ हामी। ल सूर्योदय भएको छ, यसरी सूर्योदय भएको छ, कस्तो मजाले सूर्योदय भएको छ हेर न। भर्खर सूर्योदय हुँदैछ। हामी भने सबै तयारी गरेर नुहाइधुवाइ गरेर हामी भने यहाँबाट निस्किँदैछौँ। हामी भने यहाँबाट निस्किँदैछौँ। यहाँ चाहिँ भर्खर घाम लाग्दैछ, सूर्योदय हुँदैछ यसरी। ल हामी चाहिँ बाह्र पोखरीबाट अब निस्किँदै भयो तयारी। ल त्यताबाट घाम लाग्दो रहेछ, त्यही भएर हिमालमा पर्दो रहेछ कि ठ्याक्कै हिमाल यो त्यो ओजेलले हुँदो रहेछ कि। हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। ल जाउँ सबै अब मिलेर अगाडि बढ्दै। माथि लेकका गोरुहरू यस्तो हुँदो रहेछ।
टाका लागेर हेर्नु नि इन्सुरेन्स।
हामी लेकका गाई गोरु यस्तो हामी फर्किँदै गर्दा यतापट्टि लालीगुराँसको जङ्गल पार गर्दै हामी चाहिँ हिँड्दैछौँ। फाइनली हामी चाहिँ बाह्र पोखरी पुगेर घरमा आइसक्यौँ है। के कस्तो लाग्यो भिडियो हेरेर तपाईँहरू लाइक कमेन्ट सेयर गर्नु होला भन्दै ल अर्को भिडियोसम्मलाई बिदा चाहन्छु। हस्, नमस्कार।